Hi everyone, good morning, welcome back. खाँदैछ र खुसी खबर चाहिँ के हो भने चाहिँ मेरो फ्लावरहरूले चाहिँ यहाँ के गर्दैछ? हामी एमटी आइपुग्यो र आजको प्लान चाहिँ यस्तो छ। यहाँसम्म चाहिँ हामी सरकारी खडगपुरसम्म चाहिँ सरकारी गाडीमा जाने, त्यहाँबाट। ओ के छ? मर्निङ। यस्तो जग्गामा है दार्जिलिङ पुलिसको गाडी पनि आउँदैछ है। दुईजना अट्दैन होला माथि, होइन अगाडि?
भन्नु भाइ।
के अरे उयो पोखरीबुङको उयो खोला गएको नि त कि उयो खोला भन्ने कि यस्तै ब्रिज कि त गरम छ होइन मेरो कति।
पेन्ट हुन्छ नि केटीको पेन्ट, केटीको पेन्टमा चेन चाहिँ किन भएको?
आफ्नो आफ्नो नाम छ के, यसलाई जुङ्गा भन्छौँ, यसलाई परेला भन्छौँ, यसलाई परेला भन्छौँ, यसलाई आँखी बाउ भन्छौँ।
र भन्छ।
जुङ्गा र दारी।
Hi everyone, good morning, welcome back to my channel. This is me र तपाईँहरूलाई स्वागत छ हाम्रो च्यानल प्रधान फुड एन्ड फ्यामिली ब्लग्समा। र आज फेरि नयाँ दिन, नयाँ सुरुवात, नयाँ जोसको साथमा एउटा नयाँ ब्लग सुरु गरौँ र आशा गर्छु आजको ब्लग एकदमै राम्रो हुनेवाला छ, किनकि हाम्रो ब्लग चाहिँ स्क्रिप्टेड हुँदैन, जे हुन्छ हामीले अन the spot त्यही नै देखाउँछु है। र अहिलेको घरमा यस्तो छ हो, मेरो ममाले टक्कै घर सर सफा गरिसक्यो, भाइले खाजा खाँदैछ। र खुसी खबर चाहिँ के हो भने चाहिँ मेरो फ्लावरहरूले चाहिँ यहाँ अन्डा दिएको छ, अन्डा अनि अन्डा दिएको छ। खासमा चाहिँ यसले दिएको, तर यसलाई चाहिँ मैले यो दुईजनालाई चाहिँ एक्सचेन्ज गरेको, किनकि यसले आफै दिएको अन्डा खान्छ है। त्यहाँदेखि यसले चाहिँ पुरा प्रोटेक्ट गर्दैछ, किनकि एकदमै डरलाग्दो एग्रेसिभ भइरहेको छ अहिले, छुनु हुँदैन। यी अन्डा पुरा प्रोटेक्ट गर्दैछ यसले, यसको अन्डा खाइदिन्छ भनेर। अन्त यो दुइटा चाहिँ एकदमै मेरो नाम चाहिँ राखेको छुइनँ, तपाईँहरू कमेन्ट बक्समा यिनीहरूको दुईजनाको नाम राखिदिनु होला है। यसको टाउको हेर, एकदमै डरलाग्दो एग्रेसिभ भइरहेको छ अहिले। एकछिनमा चाहिँ मेरो गाडी आउने र गाडी आएर चाहिँ हामी फेरि ड्युटीतर्फ निस्किने। र आज के हुँदो रहेछ, बाटोमा के के भेट्दो रहेछ तपाईँहरूलाई म देखाउँदै जान्छु है। र यो ब्लगलाई कन्टिन्यू गर्छु, तर तपाईँहरूको पनि एउटा कर्तव्य बनिन्छ कि मेरो ब्लगलाई लाइक, सेयर, सब्सक्राइब मन पऱ्यो भने चाहिँ गरिदिनुहोस् है। अन्त आगामी दिनमा यस्तै ब्लगहरू तपाईँहरूलाई म एन्टरटेनमेन्ट गराउँदै गर्छु। सो फर्दर एडु है, let's get start. मौसम पनि देखाइदिइहालौँ। र बाहिर चाहिँ एकदमै डरलाग्दो गरम छ है। अहिले चाहिँ तपाईँको टाइम भएको छ 8:30। र अब यो गरमको लागि चाहिँ प्रिपरेसन चाहिँ के लिनुपर्छ भनेपछि फर्स्ट अफ अल मैले यहाँ लिनु पऱ्यो मेरो पानी, त्यहाँबाट मेरो छाता। छाता is most important, होइन भने चाहिँ हामीलाई लु पनि लाग्न सक्छ, डिहाइड्रेसन पनि हुनसक्छ है। र मैले अस्ति क्यान्टिनबाट यो बोतल ल्याएको थिएँ कि, यसलाई यस्तो उयो भएछ त, यो कलरको छ क्या बोतल, 2 लिटरको हो। तर यो बोतलले चाहिँ मलाई अस्ति बाहिर एकदमै डरलाग्दो हेल्प गर्यो क्या, किनभने यसमा चाहिँ 24 आवर्स चाहिँ अब मैले पनि एक्सपिरियन्स गरेँ है, चिसो पानी बस्दो रहेछ। यो मैले चाहिँ हाम्रो क्यान्टिनबाट लिएर आएको है, एकदमै राम्रो बोतल रहेछ। तपाईँहरूलाई कोही बेला आउटडोरहरू जानु पऱ्यो भने यो चाहिँ मैले अब हाम्रो सरकारी मोजा लगाइदिएको, नयाँ हो तर सरकारी मोजा प्रोटेक्सन हुन्छ भनेर लगाइदिएको। र यो बोतल चाहिँ के भने दार्जिलिङतिर कहीँतिर अब कसैलाई चाहियो भने मलाई भन्नु होला, क्यान्टिनबाट मगाइदिन्छु तपाईँहरूलाई है। र यो बोतल के भने यो बोतलमा चाहिँ 24 आवर चाहिँ चिसो पानी बस्छ र एकदम के अरे अन्त तातो पानी चाहिँ 18 घन्टा बस्दो रहेछ। मैले पनि एक्सपिरियन्स गरेँ र एकदमै दामी बोतल छ यो चाहिँ। र बोतल एकदम भारी छ, 2 लिटरको हो, एकदम कडा पनि छ यो। यो बोतल चाहिँ अरू जग्गा चाहिँ एभाइलेबल हुँदैन, खालि हाम्रो क्यान्टिनतिर, यस्तो आर्मी क्यान्टिनतिर मात्रै एभाइलेबल हुन्छ। दामी छ बोतल। बाई ल, बाई। ममा चाहिँ पूजा गर्दो रहेछ। अब चाहिँ निस्क्यौँ घरबाट। ए, अब नखाने। अब चाहिँ म निस्केँ घरबाट। मेरो बाइक चाहिँ यहीँ छ। आज चाहिँ गरम छ है, दिन पनि यस्तो छ। ल, अब चाहिँ let's go. हामी एमटी आइपुग्यो र आजको प्लान चाहिँ यस्तो छ। यहाँसम्म चाहिँ हामी सरकारी खडगपुरसम्म चाहिँ सरकारी गाडीमा जाने, त्यहाँबाट चाहिँ हाम्रो अर्को गाडी आउँछ बोलेरो, त्यहाँबाट चढेर चाहिँ आज ड्युटी छ नि। हाम्रो रमेश दा। ओ, के छ? मर्निङ। यहाँ चाहिँ हाम्रो रमेश दा यस्तो अल्छी छ नि, हेर हेर हेर।
नगर। अब चाहिँ हामी लागेको है ठन्डालाई गाडीमा। हाम्रो अरू केटाहरू चाहिँ होइन, आज दुईजनाको ड्युटी पऱ्यो, मेरो एकजना दाजु मात्रै। यसले गर्दा हामी खडगपुर जाँदैछौँ, खडगपुर। र हामी चाहिँ यहाँ चौरङ्गी आइपुग्यो है। अब यहाँबाट चाहिँ हाम्रो ड्युटी स्टार्ट। र यताबाट चाहिँ यस्तो जग्गामा है दार्जिलिङ पुलिसको गाडी पनि आउँदैछ है। यहाँ ड्युटी गर्नेलाई केही छैन, तर दार्जिलिङबाट आउने ड्युटी गर्नेहरूलाई साह्रो पर्छ। 40 डिग्री, 45 डिग्री पुगिसक्यो। अब यहाँबाट चाहिँ हाम्रो अर्को गाडी आउँदैछ, चढेर चाहिँ फेरि अर्को जग्गा जाने। अब चाहिँ हामी जाँदैछौँ, सामानहरू बोक्दै। अब चाहिँ हामी जाँदैछौँ, सामानहरू बोक्यो हाइवे। यहाँनिर पार गर्नुपर्छ। दुईजना अट्दैन होला माथि, होइन अगाडि?
भन्नु भाइ।
पछाडि त होला, एकजना पछि होइन।
गाडी दिएको पाइलट कार।
अब चाहिँ हामी निस्केको। अहिले चाहिँ हामी देहाटी ब्रिज आइपुग्यो, 60-70 किलोमिटर होला खडगपुरदेखि। यो चाहिँ रहेछ देहाटी ब्रिज। देख्नुभयो होला, ब्रिज यति लामो रहेछ है। अब चाहिँ यहाँबाट ड्युटी गरेर चाहिँ एकछिन हाम्रो चेकिङ ड्युटी छ, चेकिङ गरेर ड्युटी गरेर चाहिँ फर्किने यहाँबाट। अहिले चाहिँ हामी है ब्रिज मुनि आइपुगेको छौँ। ब्रिज मुनि चाहिँ यस्तो रहेछ। दादा मेरो ड्युटी हुँदैछ यहाँ। यो ब्रिज मुनि पनि सुत्दो रहेछ मान्छेहरूले। यो त उयो होला हौ, कपाल रहेछ, हजमको दोकान रहेछ हौ। अस्ति उयो के अरे, उयो पोख्रेबुङको उयो खोला गएको नि त कि, उयो खोला भन्ने कि यस्तै ब्रिज कि त, तर यो अन्डरग्राउन्ड रहेछ, बुझ्नुभयो। 1 किलोमिटर जस्तो भित्र पसेको, अँध्यारो न अँध्यारो। लागेको म। यो छ। गरम रहेछ। अब हेर्नु मेरो कति। म चाहिँ माछा किन्छु तिनवटा, माछा खाने। मोटामोटी ड्युटी तुऱ्यो अहिलेको लागि चाहिँ। फेरि भोलि आउनुपर्छ, हामीलाई चाहिँ पत्ला पसिना बिजोग। अब चाहिँ सल्लाह फर्किने। लु, हामी चाहिँ अब दिनभरिको ड्युटी सकेर चाहिँ अहिले चाहिँ हामी खाना खान बसेको छौँ। प्रकार छ, भात, प्याज, त्यसको साग हो यो। साग, चटेलाको साग, त्यो के सब्जी र दाल रहेछ। हामी चाहिँ भेज खाइदिएको। गरम भयो। लु, अब खाना खाउँ।
र साथीहरू है, अहिले चाहिँ अब प्रणेश पनि ड्युटीबाट आइसक्यो। बिचरा दिनभरि अब ड्युटी खटेर गरममा अहिले आइसकेको छ। र साथीहरू, आज चाहिँ अब के अरे, यता दिदीहरूको घरमा चाहिँ यो के अरे, यो संस्था ए उयसको ममता लक्ष्मी लक्की भण्डारको चाहिँ अहिले चाहिँ एकदम यस्तो पैसा हाल्नु भनेर यस्तो खाले हो, यी दिएको छ आज। पुरा यिनीहरू ब्याग जस्तो छ नि। यहाँ चाहिँ लकी भण्डारको पैसा दिन्छ नि, त्यो उयो गर्नुपर्छ, हाल्नुपर्छ। मेरो चाहिँ छैन नि, तर यिनीहरूको चाहिँ छ हो। अन्त यो फोटो लिएर चाहिँ यिनीहरूलाई यस्तो अगाडिपट्टि राखेर यसरी छातीमा लगाएर चाहिँ, यसरी लगाएर चाहिँ फोटो खिच्नु लगाउँछ हो। अब अझै बढाइदिन्छ होला लकी भण्डारको पैसाले। आमार बङ्गला भनेर यसरी। र यस्तै छ यी, बिचरा ऊ चाहिँ ड्युटीबाट आएर ऊ पानी खाँदैछ।
The next morning.
Hello, good morning सबैलाई। आज नेक्स्ट डे र फेरि आज हामी ड्युटी जाँदैछु। अस्ति चाहिँ मेरो मसँग म टिमसँग थिइनँ र अहिले चाहिँ मेरो टिम भेटाएको छु है। आज चाहिँ हाम्रो अर्को टिम, अर्को ड्युटी परेको छ अनि हामी जाँदैछौँ। यहाँ हाम्रो तपाईँहरूले अस्ति मैले सोधेको दाइ केटाहरू तपाईँ सबैजना, यता बाबुल भाइ है, यता सचिन दा भाइ, सबैलाई म आज एउटा क्वेसन सोध्छु ल, एउटा क्वेसन सोध्छु सबलाई। अच्छा सचिन दा, केटीहरूको पेन्ट हुन्छ नि, केटीहरूको पेन्ट, केटीहरूको पेन्टमा चेन चाहिँ किन भएको? चेन चाहिँ किन भएको भनेको? किन बटन मात्रै हुनसक्छ? बटन मात्रै हुनसक्छ? अच्छा, सन्जय दा, तपाईँको एन्सर? बाबुल भाइ। ए, भन्दा कमसेकम किन हुन्छ, एउटा जेनरल क्वेसन हो कि आउँछ एक्जाममा आउँछ। तपाईँ भन्नु नि त, एउटा एन्सर दिनु न, किन चाहिँ भएको होला? तपाईँको एउटा कमन सेन्स मात्रै राम्रो क्वेसन। चेन लगाउनु सजिलो लागि।
किनकि तिनीहरूको प्यान्ट टाइट हुन्छ नि त। तिनीहरूको प्यान्ट टाइट हुन्छ। टाइट फिटिङ लगाउँछ। अनि त्यसको खोल्नु लागि अलिक सजिलो लागि।
हजुर, त्यो बटन पनि त हुनसक्छ, बटन सजिलो पर्छ, कति टाइम लाग्छ बटन?
त्यही त, दुइटा उयो अल्टरनेटिभ, कसकोमा बटन हुन्छ, कसकोमा चेन हुन्छ।
त्यस्तो हुनसक्छ। रोजी दा, किन भएको?
No comment.
हँ? ए, छिटो, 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 एउटा लास्ट, एउटा जस्तो कम्फर्टेबल, एउटा कम्फर्टेबल एन्सर, एउटा राम्रो जेनरल क्वेसन हो यो।
लाउनु सुविधाको लागि।
सचिन दाको छ, सबै सचिन दाको जवाब दिएको।
लाउनु सुविधा।
यो क्वेसनमा चाहिँ एन्सर मलाई पनि थाहा छैन हो। सोधेको मैले दिएको नि त, सोधेको मैले। भनिहाल्नु भने एकदम राम्रो जवाब छ सचिन दाले। लगाउनु कम्फर्टेबलको लागि होइन, समय बचतको लागि, कम्फर्टेबलको लागि।
एउटा, दुईटा, तिनटा, चारवटा गर्दा माथि आइपुग्छ।
र अहिले चाहिँ हामी लगभग ड्युटीको एरिया पुगिसकेँ। अब चाहिँ हामी ड्युटी गर्ने, ड्युटी गरेपछि त्यहाँबाट फेरि तपाईँहरूलाई भेट्छु। र यताबाट चाहिँ भ्लग पनि एन्ड हुन्छ होला।
हामी यसलाई केस भन्छौँ, होइन? आफ्नो आफ्नो नाम छ के? यसलाई जुङ्गा भन्छौँ, यसलाई परेला भन्छौँ, यसलाई परेला भन्छौँ, यसलाई आँखी बाउ भन्छौँ।
आँखी बाउ, आँखी बाउ सुन्नु फर्स्ट टाइममा।
हो। यसलाई नत्तु भन्छ, यसलाई नत्तु भन्छ। यो भित्रको जो छ यसलाई जैरू भन्छ। हो, यहाँ कोकिलामा छ, यो कोकिलाकोलाई चाहिँ भुत्ला भन्छ।
छेट भन्दैछ बाबुले। नत्तु।
नत्तु, यसलाई नत्तु, यसलाई चाहिँ भुत्ला।
इङ्ग्लिसबाट चाहिँ के के भन्छ?
होइन, तपाईँको माथिको जुङ्गा भयो, यो तल दारी भयो, यो बिचमा आउनेलाई चाहिँ के भन्छ?
दामी, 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 दामी। दामी भन्छ, र रहेछ, र अरे। यसलाई चाहिँ के भन्छ भन्दैछ नि त, यो तल राख्दै उठ्छ तलको। जुङ्गा अरे होइन?
दारी भनेको बिचमा उम्रेकोलाई चाहिँ के भन्छ? र अरे। जुङ्गा र दारी।
नाइ, नाइ, नाइ। अहिले चाहिँ हाम्रो ड्युटीहरू निस्किँदैछ।
A few minutes later.
अहिले चाहिँ तपाईँको अलमोस्ट 7 बज्नु आँटिसक्यो है। अहिले चाहिँ हामी फर्किँदैछु। मजा आयो आज ड्युटी गर्नु, थाके पनि पसिनै पसिना भयो है। र आशा गर्छु तपाईँलाई यो भ्लगहरू मन पऱ्यो होला भनेर है। फेरि भेटौँ गाइस, अन्य राम्रो देख्छु। फेरि भेटौँ नेक्स्ट भ्लगमा। Till then, take care, bye bye.